नेपालको रैथाने जातहरू राजपत्रमा निस्किन्थेन। पहिलो जात यो गुजुमुजेले ठाउँ पायो। त्यो भएर त्यो हिसाबले दलचोकी सामुदायिक जिन ब्याङ्कले पहिलो काम गुजुमुजे_रायो र डुँडे रायो दर्ता गर्यो। त्यो अहिलेसम्म भएको थिएन 10 वर्ष अगाडि। अनि अर्को राम्रो इतिहास चाहिँ हाम्रो पितामहजी चाहिँ सामुदायिक बिउ ब्याङ्कको विज्ञको रूपमा हामी लिन्छौँ र उहाँकै कन्ट्रिब्युसन र योगदानमा नेपालमा थुप्रै यस्ता ब्याङ्कहरू छ। तर आधिकारिक रूपमा नेपाल सरकारको माताहतले आफ्नै हिसाबले सञ्चालन गर्ने भनेर त्यो सुरुवात भएको यो सामुदायिक बिउ ब्याङ्क पहिलो होइन पितामहजी। र तिनवटा इतिहास चाहिँ यसले रच्यो नेपालमा, त्यो त गर्व गर्ने ठाउँ रह्यो नि त। तर त्यसको इम्प्याक्ट हामीले त यसलाई असर कस्तो गर्यो, यसका फाइदाहरू के गर्यो भन्ने चाहिँ हेर्ने बाँकी छ। यति धेरै त्यो भएर हामीले सजेसन गरेको त सीता म्यामलाई सजेसन गरेको यो त 31औँ वर्ष रहेछ। हेर्नुहोस्, किन माघ 22लाई 31औँ सामुदायिक बिउ ब्याङ्कको जन्मोत्सवको रूपमा नमनाउने, त्यो पनि हामीले छलफल गऱ्यौँ। सायद हाम्रो अध्यक्षज्यूले भन्नुहोला। अनि रेगुलर रूपमा वार्षिक रूपमा काठमाडौँ नजिक पनि छ, त्यो भएर वार्षिक रूपमा माघ 22 गतेलाई त्यसरी मनाउनु पायो भने यो प्रदर्शन पनि हुन्छ, प्रचार प्रसार पनि हुन्छ र एउटा दिन फिक्स भइसकेपछि सबै त्यसरी आउन सक्छ। र हामीले हेर्दाखेरि नेपालमा कृषि चाहिँ सबैले छोड्ने, हेला गर्ने, सबै ठाउँमा बाँझो छ। हेर्नुहोस् त, हामीले केन्द्रीय स्तरमा पनि यो बहस गरेका छौँ, स्थानीय स्तरमा पनि बहस गरेका छौँ। मुख्य जड हामीले 50 वर्षको अध्ययन गऱ्यौँ। म चाहिँ अनुसन्धान सेक्टरमा हो। अध्ययन गर्दाखेरि सबैभन्दा पछाडि पर्नुको कारण हामीले रैथाने भनेर जुन भन्छौँ त्यो चिजलाई हेला गरेको कारणले। हामीले यहाँ हेर्ने हो भने रैथाने चिज तपाईँ आफ्नो सन्तान पनि त रैथाने हो नि, त्यसलाई हेला गर्न मन लाग्छ? कोही विदेशीले शासन गर्न चाहनुहुन्छ? चाहनुहुन्न नि। त्यो भएर सबैले सोच्नुपर्ने कुरो आफ्नो घरमा भएको रैथाने चिजले तपाईँको सबै खेतबारी, बजार, भान्साकोठा शासन गरोस् भन्ने हो। तर त्यो सिस्टम नेपालमा भएन, त्यही भएर कृषि पछाडि पऱ्यो। हेर्नुहोस् त, किसानका हरेक चिजहरू विदेशबाट आएको छ। परनिर्भरता हामीले इस्टिमेट गरेका छौँ 95% किसानहरू परनिर्भरमा परेको छ। तपाईँले कमाएको चिज त सबै बाहिर गएको छ। गडौलाको मल कुरा गर्नुभयो, यहाँ गर्व गर्न लागेको छ, तर गडौला हेर्नुहोस् त कहाँबाट आयो? विदेशबाट आएको छ त्यो गडौला। नेपालमा गडौला छैन, कैयौँ गडौलाहरू छ, त्यसमा अनुसन्धान भएन। यस्ता थुप्रै चिज छ। त्यो भएर एउटा मात्र मूल मात्र के लिनुहोस् भन्दा आफूसँग भएको रैथानेलाई सकिन्छ भने अमेरिका पुर्याउने हो, जापान पुर्याउने हो। तपाईँले जापानको यहाँ ल्याउने, अमेरिका यहाँ ल्याउने होइन। जापानी नास्पति भनेर त्यत्रो व्यापक भयो, किन गर्यो त्यो? त त्यसको ओरिजिन थाहा छ तपाईँलाई? त्यो जापानी नास्पति कसरी निस्क्यो होला? त्यही फर्पिङको नास्पतिबाट जापानी नास्पति निस्केको छ, त हामीले किन निकाल्न सकेनौँ? त्यो भएर आफ्नोपनलाई तपाईँले सकिन्छ भने त्यसको शासकत्व काठमाडौँको सुपर मार्केटमा किन तपाईँको चाइनिज साग आएको छ, तपाईँको अमेरिकाको चिज आएको छ, इन्डियाको चिज आएको छ, दलचोकी यो रायो सागले किन मार्केट लिन सकेन? त्यसो सबैको पहल हुनुपर्छ। मुख्य चाहिँ हाम्रो अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षलाई हामीले भन्ने गरेको चाहिँ अध्यक्ष उपाध्यक्ष भनेको मान्छेको मात्र होइन, यो कोन्जमसोम एरियामा पाइने सबै चिजहरू, बाली वस्तुहरू सबैको अध्यक्ष हो। उहाँले अध्यक्षता ग्रहण गर्नुपर्छ, मान्छेको मात्र अध्यक्षता होइन। उपाध्यक्ष पनि त्यही हो। त्यो भएर यहाँ प्रत्येक चिज जे जन्मेको छ, जे जन्मस्थान भएको छ, त्यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने हिसाबले गत वर्ष मात्र नेपाल सरकारले दुईटा शब्दलाई आधिकारिक दिएको छ। एउटा स्थानीय जात भनेको के हो भनेर डिफाइन गरेको छ, अर्को रैथाने के हो भनेर योले लिगल डेफिनेसन भन्छ नि, औपचारिक लिगल, औपचारिक होइन त्यो त मान्छे औपचारिक परिभाषा। पहिला चाहिँ हामीले के प्राविधिक परिभाषा गऱ्यौँ, हामीले आफ्नो हिसाबले अध्ययन गऱ्यौँ, अहिले आधिकारिकता पाएको छ। त्यो भएर तपाईँले यहाँ मैले यसो हेरेँ, सबैले स्थानीय मुला, स्थानीय रायो, त्यसरी जसरी गुजुमुजे_रायो भनेको छ नि, तपाईँ यो गुजुमुजे_रायो निकाल्ने बेला पनि यहाँ थुप्रै अनुसन्धान गरेका छौँ। यो त्यसै अगाडि बढेको छैन। यो चाहिँ नेपाल सरकारको राजपत्रमा आएका सबै जातभन्दा बेस्ट मानिएको छ, यो राजा मानेको छ। त्यही भएर नेपाल सरकारले यो चाहिँ तत्काल त्यतिखेर दर्ता गर्यो, पहिलो रेकर्ड राखेर राजपत्रमा हेर्नु, गर्व गर्न लागेको छ नि। त्यो भएर सबै चिजको जसरी तपाईँले छोराछोरीको नाम राख्नुहुन्छ, प्रत्येक चिजको नाम राख्नुपर्छ। त्यो नाम भएन भने हामीले राष्ट्रिय स्तरमा प्लस अन्तर्राष्ट्रिय स्तरमा बहस र तपाईँको आफ्नो पन हुने, अहिले अन्तर्राष्ट्रियमा थुप्रो बहस भएको छ। र हामीले गर्न खोजेको चाहिँ तपाईँले यो गुजुमुजे_रायो छ नि, अहिले त आधिकारिक पायो, तपाईँले बासमतीको केस सुन्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा थुप्रै पहलहरू लडाइँ परे, यो कुन देशको हो कुन किसानको हो भनेर। गुजमुजेमा पनि कालान्तरमा अन्तर्राष्ट्रिय स्तरमा बहस गर्नु पर्यो भने यो दलचोकीको यो किसानको हो भनेर प्रमाण कोसँग छ? त्यसका आधिकारिकता कोसँग छ? कसैसँग छैन। त्यो भएर हाम्रो अनुरोध सामुदायिक यो बिउ ब्याङ्क मार्फत दुई तिनवटा काम चाहिँ गर्नुपर्छ। त्यो हामीले लागेका पनि छौँ। कृषकको अधिकार केही छ? तपाईँ यहाँ यति धेरै मल हुन्छ, त्यो मल बिक्री गर्ने अधिकार कहाँ छ? तपाईँले यो उत्पादन मात्र बिक्री गर्ने होइन, बिउ मात्र उत्पादन गर्ने होइन नि त। अहिले अध्यक्षज्यूले भन्नुहुन्थ्यो यहाँ चाहिँ त्यो अर्ग्यानिक जुन चाहिँ हामीले जैविक विषादी भन्छौँ त्यो चाहिँ उहाँले आफैले प्र्याक्टिकल गरेर एकदम राम्रो भएको छ। तर इन्डिया काठमाडौँको एग्रो भेटमा जानुहोस् त, एउटा पनि उत्पादन छैन, सबै इन्डियाको छ। तपाईँको सबै हाम्रो कमाइ त इन्डिया गयो नि। हाम्रो किसानको अधिकारको रूपमा ती चिजलाई पनि बिक्रीकरण गर्नु पर्यो। सकिन्छ भने इन्डिया लगाउँ, इन्डियामा अर्ग्यानिक जोन गरेको छ त्यहाँ लगाउँ न। त्यो भएर आफ्नोपनलाई आधिकारिक दिन लागि कृषक अधिकारमा तपाईँले बहस गर्नु पर्यो। हाम्रो अध्यक्षज्यूहरूले कृषक अधिकार के हो अहिलेसम्म नेपाल सरकारमा लागू भएको छैन। हेर्नुहोस्, कृषक अधिकार अनिवार्य चाहिन्छ। यहाँका गाई भैँसीका मुतहरूको मल बनाएर बिक्री गर्ने अधिकार हुनु पर्यो। यो गणेौलाको आधिकारिकता उहाँलाई दिनु पर्यो। त्यस्ता कुराहरूमा अलिकति अगाडि बहस गर्नुहोला। र अर्को हामीले गरेको गुजुमुजे_रायो तपाईँको अन्य ठाउँमा लगायो भने यस्तो हुँदैन। त्यो भएर यसको उपजलाई ब्रान्डिङ भन्नुहुन्छ, हामीले यसलाई भौगोलिक सङ्केत भन्छौँ। त्यो अधिकार नेपाल सरकारले दियो भने जो कोहीले पनि त्यो नामबाट बिक्री गर्यो भने त्यसलाई कारवाही हुन्छ, रोयल्टी तिर्नुपर्छ। त्यो अधिकार तपाईँसँग छ? छैन नि। त्यो भएर हामीले त्यो अधिकार ल्याउनु पर्यो। हाम्रो सोच त के भयो भन्दा मार्फाको सायमा हामी बिउ खोज्दै हिँडौँ, एग्रोभेटमा बिउ खोज्दै हिँडौँ, मल खोज्दै हिँडौँ, त्यो होइन। सबै कुरो यहाँ छ नि, त्यो लाइनमा लाग्नु भन्ने हाम्रो उद्देश्य हो। अर्को हामीले राष्ट्रिय जिन ब्याङ्क हाम्रो यो सबै सहमति समितिहरूसँग प्लस यहाँका पालिकाहरूसँग काम गर्न एकदम सहमत गर्न चाहन्छ र हामी रेगुलर रूपमा गर्ने हामी डेट व्यक्त पनि गर्छौँ। राष्ट्रिय जिन ब्याङ्कमा सबै हाम्रो प्रिन्सिपलै सदाको लागि सबैको लागि नेपालको रैथाने, त्यसबाट विकास गरेका चिज विदेशमा लानुपर्छ र विदेशी पैसा यहाँ ल्याउनुपर्छ भन्ने अभियान हो। त्यसको लागि हामीसँग कति परिकारहरू छ खाने परिकारहरू। खाने परिकारमा यो कन्ज्युम्सनको आफ्नोपन के छ त? जसरी गुजुमुजे_रायो छ त्यसरी नै परिकारलाई पनि मार्केटिङ गर्नुपर्छ भन्ने हो। अहिले अध्यक्षज्यूलाई मैले भनेको थिएँ कन्जम्सनको एउटा खानेकुरालाई ब्रान्ड गरौँ न, त्यो पनि राम्रो हुन्छ। त्यसमा रैथानेमा फेरि तपाईँको ब्युटी भनेको हामीले पञ्च गुणले भरिपूर्ण भन्छौँ, जो चाहिँ अरू कुनैबाट पनि हुँदैन। त्यो त्यसलाई पनि फोकस गर्नुहोला। सामुदायिक बिउ ब्याङ्क मार्फत हामीले अर्को चलेको चाहिँ किसानको घरमा हेर्नुहोस् त के के छ। एउटा बालीको बिउ छ, पशु पन्छी छ, कृषि किरा भन्छौँ हामी, सूक्ष्म जीवाणु च्याउ लगायत त्यो छ, घाँस छ, अर्को जलिया हुने माछाहरू छ। यो छवटै चिजलाई तपाईँको किसानलाई त चाहियो नि। अहिले बिउको लागि चाहिँ यसले काम गर्यो। त्यो भएर हामीले छवटै चिजलाई मिल्ने हिसाबले सामुदायिक जिन ब्याङ्क पनि लानुपर्छ भन्ने चाहिँ छ। जस्तै यहाँ केही बोटहरू देखियो, त्यो चाहिँ हामीले सामुदायिक फिल्ड जिन ब्याङ्क भनेका छौँ, त्यही कन्सेप्ट हो, त्यसलाई अलिक एक्सटेन्ड रूपमा। त्यो भएर ओभरअल किसानसँग भएका छवटै कम्पोनेन्टमा काम गर्नुपर्छ भन्ने धारणा लिनुहोला, मेरो त्यो अनुरोध। त्यो धारणा लिनको लागि फेरि यसरी एउटै बिल्डिङ बनाएर सबै यहाँ ल्याउनुपर्छ भन्ने छैन, दुई तिनवटा मोडेल छ, त्यसमा हामी पछि बिस्तारै सल्लाह गर्छौँ अनि कसरी काम गर्ने भनेर सहमतिमा जोडाउँछौँ। त्यो भएर मेरो अनुरोध, अन्तिम अनुरोध, आफ्नोपनको रैथानेलाई हेला नगर्नुहोस्। जे गर्छ रैथानेले गर्छ। यदि कमजोर छ भने कृषि विज्ञ किन चयन गरेको? यहाँ पढे लेखेको छ त, उसले त्यो रैथानेलाई लात हान्नको लागि कृषि सेवाको लागि कृषि कर्मचारी राखेको होइन नि। तपाईँमा परेको समस्या तपाईँको रैथानेले उत्पादन दिँदैन भने त्यसमा भ्यालु एड गर्नुभयो। तपाईँले बच्चालाई किन पढाउनुहुन्छ? बच्चाहरूलाई पढाएर भ्यालु एड गरेर त्यसलाई नेसनल कम्पिटिसन, वर्ल्ड कम्पिटिसनको लागि हो नि। त्यो भएर रैथानेमा पनि कमजोरी छ भने अनुसन्धानकर्ता प्लस हाम्रो कृषि कर्मचारी त्यहाँ भ्यालु एड गर्नु पऱ्यो, त्यसलाई रिप्लेस गरेर इन्डियाको चिज ल्याएर रिप्लेस गर्ने होइन भन्ने हिसाबले आफ्नो रैथानेलाई संयुक्त रूपमा कसरी अगाडि लानुपर्छ भन्ने चाहिँ सोचका साथ काम गरौँ। यसमा सबैको सहमति हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। र नेपाल सरकारले यसको कानुनी मान्यता बनाउने क्रममा पनि हामी लागिरहेका छौँ। त्यसमा तपाईँहरूको सुझाव पनि दिनुहोला। हाम्रो पितामह सीता म्यामहरू मार्फत हामीले कलेक्सन गरेका छौँ, एक वर्षभित्र कृषक अधिकार चाहिँ दिनुपर्छ भनेर हामीले ड्राफ्टिङ गर्दैछौँ। हाम्रो उहाँ चाहिँ अस्ति आउनुभएको थियो होइन, तपाईँ जानुभएको थियो होइन, उहाँ आउनुभएको थियो, त्यसमा केही बहस पनि भएको छ। त्यो भएर आफ्नो अधिकार र आफ्नोपनलाई मार्केटिङ गर्नुपर्छ भन्ने मनन गर्नुहोला। मैले यति राखेँ।